अहिले जापानमा N2को सर्टिफिकेट चाहिन्छ त रिन्यू गर्दाखेरि भन्ने कुरामा चाहिँ अहिले भर्खर मेरो एकजना साथीले चाहिँ रिन्यू गर्नुभएको थियो। रिन्यू गर्दाखेरि चाहिँ उसको भिजा आइसकेको छ। यही तपाईँको 20 तारिक, मेको 20 तारिक उसलाई चाहिँ आफै स्वयं नै उपस्थित भएर चाहिँ आउनु, 6000 रुपियाँ पैसा लाग्छ भनेर कुरा गरेको छ। त्यहाँनिर एउटा पेपर पठाएको छ, आफै आउनुहोस् अथवा त्यहाँनिर लेखेको छ पासपोर्टहरू सबै कुराहरू लिएर आउनुहोस्, आफ्नो डकुमेन्ट भनेर भनेको छ। उसले चाहिँ आफूले स्वयं एप्लाई नगरेर चाहिँ उसले चाहिँ लोयर लाएर चाहिँ एप्लाई गरेको थियो है। त्यस कारणले गर्दाखेरि अब उसलाई चाहिँ मेको 20 तारिक बोलाएको छ र आफै आउनु भनेर भनेको छ र एउटा पेपर पठाएको छ। अब त्यो हागाकी आएको छ उसको आफ्नो एड्रेसमा र त्यो आइसकेपछि उसले हेरेर चाहिँ अब ऊ 20 गते जान्छ। सम्भवतः त्यहाँ पोजिटिभै कुरा लेखेको छ। अब 6000 रुपियाँ पैसा लिएर आउनुहोस् भनेर त्यहाँ भनेकै छ, भनेको मतलब भिजा आएको छ है। त्यस कारणले गर्दा यो गिजिनकोकु भिजामा रहनु हुनेहरूकै केसको तपाईँलाई मैले भन्दैछु। र यो अहिले फेसबुकभरि, यो टिकटकैभरि बवन्डर मचाइरहेको छन्, ए N2 चाहिने, JLPT चाहिने। उसको केही पनि थिएन, JLPTको N2 पनि थिएन, अन्त BJT पनि केही पनि थिएन र उसको भिजा आयो टोकियोबाट है। सम्भवतः भिजा आउँछ भन्ने मलाई लागेको छ, किनकि पोजिटिभ म्यासेज देखेर चाहिँ भन्न चाहन्छु। र यो तपाईँले अहिले धेरै न्युजहरू फैलिरहेछ, नआत्तिनु होला। यो सोचे भन्दा यति गाह्रो पनि छैन र त्यति सजिलो पनि छैन भन्न चाहन्छु। र भाषा हो, भाषाको सर्टिफिकेट चाहिँ लिँदा राम्रो हुन्छ, किनकि हतियार हो नि त यो भनेको त सर्टिफिकेट हो, लिँदा राम्रो हुन्छ र डराइहाल्नुपर्ने स्थिति भन्ने चाहिँ छैन। र भाषाको बढी प्रयोग हुने ठाउँमा हामी काम गर्दैछौँ र उसलाई शङ्का लाग्छ भने खाइसाको कारणले गर्दा पनि भिजा नआउन सक्छ, विभिन्न कारणले भिजा नआउन सक्छ, त्यो कारणहरू विभिन्न हुन सक्छ। त्यस कारणले गर्दा उसलाई शङ्का लाग्छ भने तपाईँलाई माग्छ JLPT N2 अथवा BJT तपाईँको के छ, तपाईँको आफ्नो न्युरोको पठा भनेर भन्न सक्छ। अन्यथा डराउनु पर्ने केही पनि छैन भनेर मैले तपाईँलाई एउटा पोजिटिभ म्यासेज दिनको लागि भिडियो बनाएको। भिडियो पक्कै पनि मन परेको छ। केही थप कुराहरू जान्न चाहन्छ भने फलो गरेर अघि बढ्नु होला। हस्त नमस्ते, बाबा।